लोकसेवा, शैक्षिक सेवा, विभिन्न संस्थानहरू, त्यसैगरी अन्य विभिन्न सरकारी जागिरको तयारी गर्दाखेरि अत्यावश्यक प्रश्नहरू सोध्न सकिने एउटा क्षेत्र हो नेपालको संविधान हो। विशेष गरी नेपालको संविधानबाट विभिन्न किसिमका प्रश्नहरू चाहिँ आइरहेको हुन्छ र यो चाहिँ अनिवार्य सोधिने प्रश्नहरू नै यसमा रहेका हुन्छन्। त्यसमध्ये नेपालको संविधानका 9 अनुसूचीहरूको बारेमा आजको यस भिडियोमा मैले तपाईँहरूलाई जानकारी गर्नेछु। यस्तै किसिमको भिडियोहरू आगामी दिनमा हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सिनुहोला। आउनुहोस् भिडियोतर्फ लागौँ। मैले सबभन्दा पहिला बुझ्नुपर्ने हुन्छ नेपालको संविधान जुन लागू भएको डेट 2072, विक्रम सम्वत 2072 अनि असोज 3 गते लागू भएको थियो, जसमा 35 भाग 308 धारा र 9वटा अनुसूची रहेका छन्। र यस भिडियोमा हामीले विशेष गरी 9वटा अनुसूचीमा 1 देखि 9 सम्म के के रहेका छन् भन्ने बारेमा बुझ्नेछौँ। अनुसूची 1 मा नेपालको राष्ट्रिय झण्डाको बारेमा लेखिएको छ, 2 मा नेपालको राष्ट्रिय गान, त्यस्तै 3 नेपालको निशान छाप, 4 प्रदेश र यसका जिल्लाहरू, 5 सङ्घको अधिकारको सूची, 6 प्रदेशको अधिकारको सूची, 7 सङ्घ र प्रदेशको साझा अधिकारको सूची, 8 स्थानीय तहको अधिकारको सूची, त्यस्तै अनुसूची 9 मा रहेको छ सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीहरू। र अब यसलाई चाहिँ विस्तृत रूपमा हामी अध्ययन गर्नेछौँ। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अनुसूची 1 मा हामीले चाहिँ नेपालको राष्ट्रिय झण्डा निर्माण गर्ने तरिका लगायत यसको विस्तृत जानकारी दिएको छ। अनुसूची 2 मा राष्ट्रिय गानका रचयिता र राष्ट्रिय गानमा भएका शब्द हैन, हरफहरू लगायतको बारेमा उल्लेख गरिएको छ। र नेपालको राष्ट्रिय गानका रचनाकार हुन् प्रदीप कुमार राई व्याकुल माइला। त्यस्तै हाम्रो निशान छाप भनेर यस्तो प्रकृतिको निशान छाप जुन चाहिँ विभिन्न सरकारी चाहिँ कामकाजहरूको लागि प्रयोग गरिन्छ, यसरी चाहिँ यसको बारेमा उल्लेख गरिएको छ। त्यस्तै 4 मा चाहिँ प्रदेश र विभिन्न 7वटा प्रदेश र यसका जिल्लाहरू चाहिँ बयान गरिएको छ। 5 मा सङ्घको अधिकारको सूची र यसै गरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनुसूची 5 अन्तर्गत सङ्घको अधिकारको सूची भेट्नुहुन्छ। ल, अब हाम्रो सरकार 3 प्रकारको हुन्छ भन्ने कुरा हामीले बुझ्न आवश्यक हुन्छ। पहिलो सङ्घीय सरकार, दोस्रो प्रदेश सरकार र स्थानीय सरकार। अब यो तीनवटै सरकारका बेग्ला बेग्लै चाहिँ अधिकारहरू चाहिँ बाँडफाँड गरिएको छ, त्यही बमोजिम चाहिँ हाम्रो सरकार सञ्चालन हुने गर्छ। अब पहिलो हाम्रो अनुसूची 5 अन्तर्गत यसका अधिकारहरू राखिएका छन्। विशेष गरी यसले चाहिँ प्रतिरक्षा, परराष्ट्र नीति, अन्तर्राष्ट्रिय सम्बन्धको कामहरू गर्छ। त्यस्तै मुद्रा, ब्याङ्किङ र केन्द्रीय ब्याङ्क सम्बन्धी चाहिँ कार्यहरू गर्छ। ठुला आयोजनाहरू, हवाई र रेल यातायात, त्यस्तै सङ्घले मात्र गर्न पाउने 35वटा एकल अधिकारका विषयहरू छन्। यस्ता प्रकृतिका विषयहरूमा चाहिँ सङ्घीय सरकार जुन चाहिँ नेपालको केन्द्रीय सरकार पनि हामीले भनेर चिन्छौँ, उक्त सरकारले चाहिँ हेर्ने गर्छ। त्यस्तै अनुसूची 6 मा हाम्रो विभिन्न 7वटा प्रदेशमा 7वटा सरकारहरू रहेका छन्, त्यो अन्तर्गत कामहरू हुन्छ। जस्तै प्रदेश प्रहरी, प्रशासन र शान्ति सुरक्षा, प्रदेशभित्रको यातायात र प्रदेश स्तरीय विश्वविद्यालयहरू सञ्चालन गर्ने, प्रदेश कर र राजस्व व्यवस्थापन, प्रदेशले एकल रूपमा गर्न पाउने चाहिँ 21वटा अधिकारका विषयहरू छन्। यस्ता खालका विषयहरूमा चाहिँ प्रदेशले काम गर्ने गर्छ। त्यस्तै अनुसूची 7 मा हाम्रो सङ्घ र प्रदेशको साझा अधिकार रहेको हुन्छ। सङ्घ र प्रदेश मिलेर के कस्ता कामहरू गर्न सक्छन् भन्ने विषयमा जुन चाहिँ 25वटा साझा अधिकार रहेका छन्, जस्तै फौजदारी र देवानी कानुन, सामाजिक सुरक्षा र गरिबी निवारण, जलविद्युत, सिँचाइ र खानेपानी व्यवस्थापन जस्ता विषयहरूमा यिनीहरूको कमन इन्ट्रेस्टमा रहेर काम हुन्छ। त्यस्तै अनुसूची 8 मा स्थानीय तहको अधिकार, स्थानीयलाई अधिकारलाई चाहिँ 22वटा विषयहरूमा चाहिँ कार्य सञ्चालन गर्छ, जस्तै स्थानीय प्रहरी र नगर प्रहरी व्यवस्थापन, आधारभूत शिक्षा, स्वास्थ्य र सरसफाइको कामहरू, त्यस्तै स्थानीय कर, बजार व्यवस्थापन र पार्क सम्बन्धी कार्यहरूमा चाहिँ यसले हेर्ने गर्छ। त्यस्तै अनुसूची 9 मा हाम्रो तीनवटै सङ्घ, स्थानीय सरकार र प्रदेश सरकार मिलेर चाहिँ 15वटा साझा अधिकार तोकेको छ, जसमा चाहिँ कार्य गर्ने गर्छन्। जसमा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारमा शिक्षा, स्वास्थ्य र खेलकुद सम्बन्धी विषय विशेष गरी पर्न आउँछ र त्यस्तै वातावरण संरक्षण र विपद व्यवस्थापनको कामहरू चाहिँ यी तीनवटै सरकारहरू मिलेर कार्य सञ्चालन गर्ने गर्छन्, जुन चाहिँ नेपालको संविधानको अनुसूची 9 मा उल्लेख गरिएको छ। र यसमा तपाईहरूको केही प्रश्नहरू छन् भने यस भिडियोको तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। आजको विषय तपाईलाई महत्त्वपूर्ण रह्यो होला भन्ने मैले आशा गरेको छु। हस्, धन्यवाद।